नमस्कार अनि स्वागत छ श्रोता, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, simply the best station of the nation and get hold of the best RJs in town in Ashish and Alisha. जुन कार्यक्रम हामी लिएर आउँछौँ त्यो हो sports world.
Yes, so sports वर्ल्डमा नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। सो कार्यक्रम सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट।
बिर्ता युनाइटेड क्लब झापाले पाँच थरको फिदिममा सम्पन्न टुबोर्ग आठौं फाल्गुनन्द गोल्ड कपको उपाधि आइतबार जितेको छ। उसले कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङलाई 2-1ले हरायो। अतिरिक्त समयको चौथो मिनटमा बिर्ताका बुद्ध चेम्जोङले गरेको गोल निर्णायक बन्यो। पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। खेलको 66औं मिनटमा बिर्ताका योगेश गुरुङले टिमलाई अग्रता दिलाए। उनले बुद्ध चेम्जोङको पास उपयोग गरेका थिए। ताप्लेजुङले दोस्रो हाफको अन्तिम मिनटमा गोल गरी खेल बराबरीमा ल्यायो। ताप्लेजुङले पाएको फ्री किक अवसरलाई रजिन धिमालले उपयोग गरेका थिए।
खेलको म्यान अफ the match ताप्लेजुङका सुनिल बल घोषित भए। Man of the tournament.
Sports World.
Yes, र स्पोर्ट्स वर्ल्डमा आज पनि नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेटहरूको साथमा रमाइलो गर्नको लागि, तपाईँलाई इन्फर्मेसन दिनको लागि हामी उपस्थित भइसकेका छौँ। र यस, हामी कार्यक्रम सुरु गर्छौँ नेसनल स्पोर्ट्स अपडेटबाट।
नेसनल स्पोर्ट्स अपडेटको कुराकानी गर्नु पर्दाखेरि हामी सुरु गर्छौँ हाम्रै कम्पिटिसनबाट, जहाँ कान्तिपुर मिडिया ग्रुप पुगेको छ फाइनलमा। मिडिया कपको आठौँ मिडिया कप फुटबलको फाइनलमा भोलि भिड्दैछन् कान्तिपुर मिडिया ग्रुप र इमेज च्यानल।
सुरज मोक्तानको ह्याट्रिकसँगै कान्तिपुरले आइतबार सेमी फाइनलमा रेडियो नेपाललाई 3-2ले हराएर फाइनल यात्रा तय गरेको हो। र यसै गरी रेडियो नेपालका लागि पुनित बस्नेत र शम्भु यादवले गोल गरे। अर्को सेमी फाइनलमा इमेजले AP1 टेलिभिजनलाई 1-0ले हरायो। त्यसमा पेमा लामाले पेनाल्टी अवसरलाई निर्णायक गोलमा परिणत गरेका थिए।
सो हामी सबैजना हुनेछौँ भोलि कान्तिपुरको जितको लागि चियर गर्दै।
Yep.
Alisha will be there, you will be able to hear her. र के हुन्छ रिजल्ट यसको बारेमा हामी बताउनेछौँ next week. But we wanna go to another football competition. Sudurpashchim Khaptad gold कपको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। यससँगै उसले 5 लाख पुरस्कार हात पारेको छ। धनगढी रङ्गशालामा शनिबार भएको फाइनल भिडन्तमा मनाङले सङ्कटालाई 1-0 गोल अन्तरले हराएको हो।
मनाङका लागि खेलको दोस्रो मिनटमा नै अनिल गुरुङले गोल गरे। खेलको 82औं मिनटमा सङ्कटाले पेनाल्टी पाएको थियो, तर विश्व अधिकारीको प्रहार क्रसबारमा लाग्यो र अनिलको गोल नै मनाङलाई उपाधि दिलाउन पर्याप्त रह्यो। उपविजेता सङ्कटाले 2,51,000मा चित्त बुझाएको छ र खेलको म्यान अफ the match र प्रतियोगिताको उत्कृष्ट खेलाडी पनि मनाङका अनिल गुरुङ नै बनेका थिए।
कङ्ग्रेचुलेसन्स टु अनिल गुरुङ। र हामी लाग्छौँ अब अर्को फुटबल कम्पिटिसनतर्फ र यो रहेको छ आहा रारा गोल्ड कप फुटबल, जसको 15औं संस्करणको उद्घाटन खेलमा मङ्गलबार अर्थात् भोलि भिड्ने भएका छन् आयोजक सहारा क्लब र सुदूरपश्चिम 11। प्रतियोगिताको तयारीबारे आइतबार आयोजित पत्रकार सम्मेलनमा सहारा क्लबका अध्यक्ष वीर भद्र आचार्यले भनेका छन् कि प्रतियोगितामा 3 विदेशी सहित 12 टिम सहभागी हुनेछन्। पाहुना टिममा गैर आवासीय नेपाली र अमेरिकी नागरिक सम्मिलित टिम अमेरिकन नेपलिज एसोसिएसन, बङ्गलादेशको फारसगञ्ज स्पोर्टिङ ढाका र भारतको युनाइटेड सिक्किम पनि सहभागी हुनेछन्।
फुटबल पछि we gonna move on to the cricket update. Ruslan Cup cricket प्रतियोगितामा आइतबार पनि अप्रत्याशित नतिजाले निरन्तरता पायो। बुटवलको न्यू होराइजन क्रिकेट क्लबले शरद भेषवाकरको नेतृत्वमा रहेको नेपाली राइनोजलाई 8 रनले पराजित गर्यो। घरेलु क्रिकेटमा पहिलो पटक खेलिरहेको नेपाली राइनोजले आफ्नो पहिलो खेलमै राष्ट्रिय च्याम्पियन नेपाल एपीएफ क्लबलाई पराजित गरेको थियो। न्यू होराइजनसँगै दिनको खेलबाट सेमी फाइनल पुग्ने अर्को टोली सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए रह्यो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेको न्यू होराइजन 19 19.1 ओभरमा 104 रनमा अल आउट भयो। न्यू होराइजनबाट ओपनर निर्मल थापाले 34 बलमा 4 चौका प्रहार गरी 30 रन बनाए। सुशन भारी र यसैगरी गणेश कौडेल 10-10 रन बनाए आउट भएपछि न्यू होराइजन 7 विकेटको क्षतिमा 61 रनको स्थितिमा पुगेको थियो। विक्रम भूषालले 19 बलमा 1 चौका र 2 छक्का प्रहार गरी 27 रन बनाई न्यू होराइजनको स्कोरलाई 100 रनमाथि पुर्यायो। न्यू होराइजनबाट शरद र सुशील कडेलले 3-3 विकेट लिए।
रूपेश श्रीवास्तवसँगै नयाँ बल लिएका शरदले 3.1 ओभरमा 12 र सुशीलले 4 ओभरमा 1 मेडन राख्दै 10 रन खर्चे। रूपेश, पवन सराफ र जितेन्द्र ठकुरीले एक एक विकेट लिए। तर नेपाली राइनोजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 96 रन मात्र बनाउन सक्यो। मध्यम गतिका बलर कृष्ण कार्कीले 3 विकेट लिई म्यान अफ the match प्रदर्शन गरे। उनले 4 ओभरमा 2 मेडन राखी 9 रन मात्र खर्चेका थिए। साहब आलमले 4 ओभरमा 2 मेडन राख्दै 3 र विक्रमले 4 ओभरमा 1 मेडन राखी 21 रन खर्चेर 2-2 तथा सुसन भारीले 1 विकेट लिए। एसपीएले आयोजक Ruslan Kathmandu cricket training centre KCTC माथि 46 रनको जित हात पार्यो। टस जितेको एसपीएले 5 विकेट गुमाई 160 रन बनायो। नेपाली अन्डर 19 का ब्याट्सम्यान राजवीर सिंहले 62 रन बनाउँदै एसपीएलाई राम्रो स्कोरमा ल्याएका थिए। उनले 43 बल खेली 8 चौका प्रहार गरे। सन्दीप धामी 33, दिपेन्द्र थापा 21, रोमन बम 17 रनमा आउट भए। रोशन अधिकारी 12 रनमा not out रहे। केसीटीसीका सूर्य लामा र सुमित झाले 2-2 विकेट लिए।
रुस्लानले 9 विकेट गुमाए 114 रन मात्र बनाउन सक्यो। ओपनर सुमित महर्जनले 38 बलमा 5 चौका र 1 छक्का प्रहार गरी 41 रन बनाए पनि केसीटीसीले 9 विकेट गुमाए 114 रन मात्रै बनाउन सक्यो। सुमित 14 तथा सञ्जय बस्नेत र दिलीप यादवले 11-11 रन बनाए। एसपीएका विनोद लामाले 4 ओभरमा 12 रन खर्चेर 3, महेश अधिकारी र अमित पौडेलले 2-2 तथा विक्रम ठगुना र विनोद खत्रीले 1-1 विकेट लिए।
भारतीय खेलाडीले भरिएको रिड मोडल कलेज विजेश्वरी ज्ञान मन्दिर र पुलिसलाई हराएर आइतबार 12औं ढोरपाटन डबल लिग महिला भलिबलको शीर्ष स्थानमा उक्लिएको छ। रिड मोडलले विजेश्वरीलाई 25-6, 25-4 र 25-6 ले हरायो। त्यसपछि उसले पुलिसमाथि 25-7, 25-12 र 25-20 को जित निकालेको थियो। लिगमा अपराजित रिड मोडल 21 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको हो। रिड मोडलसँग हारेका एपीएफ र न्यू डायमन्ड एकाडेमीले पनि 21-21 अङ्क बनाएका छन्। न्यू डायमन्डले आइतबार पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घलाई 25-13, 25-15 र 25-19 ले पराजित गर्यो। पश्चिमाञ्चलले दोस्रो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 25-14, 25-9 र 25-8 ले हरायो। अर्को खेलमा आर्मीले आयोजक ढोरपाटनमाथि 25-14, 25-16 र 25-20 को जित दर्ता गर्यो।
वेदबहादुर सुनवार र मन्जु रावतले दोस्रो बतासे अल्ट्रा ट्रेल रनको उपाधि जितेका छन्। वेद पुरुष तथा मन्जु महिलातर्फ च्याम्पियन बनेका हुन्। काठमाडौँदेखि सिन्धुपाल्चोकको बतासे डाँडासम्मको 65 किलोमिटर दूरी नेपाली आर्मीका वेदले 6 घण्टा 10 मिनट 58 सेकेन्डमा पुरा गरे। 2009 सालदेखि दौडमा लागेका वेदले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेका छन्। उनले 2016मा हङकङमा भएको 100 किलोमिटर दूरीको अक्सफार्म ट्रेल वकर तथा 2015मा हङकङमा भएको the north फेसको 50 किलोमिटर दूरीमा स्वर्ण जितेका थिए। चीनमा भएको 50 किलोमिटर दूरीको एसियन माउन्टेन रनिङ र स्काई रनिङमा पनि वेदले पहिलो स्थान हात पारेका थिए। घरेलु प्रतियोगितामा वेदले एभरेस्ट म्याराथन, पाथिभरा म्याराथन तथा हेलम्बु म्याराथनमा शीर्ष स्थान कब्जा गरेका थिए। जुम्लाका दिपेन्द्र बम यो प्रतियोगितामा दोस्रो भए।
महिलामा पहिलो भएकी मन्जुले 8 घण्टा 28 मिनट 20 सेकेन्ड समय लगाइन्। अल्ट्रा दौडमा पहिलो पटक भाग लिएकी 14 वर्षीय जुम्लाकी मन्जु 1500 मिटर दौडकी विद्यालय स्तरीय कीर्तिमानधारी हुन्। युकेकी लिजा हकर 8 घण्टा 55 मिनट समय साथ दोस्रो भइन्। 9 घण्टा 33 मिनट 2 सेकेन्ड समय लगाउँदै सिन्धुपाल्चोकी रसिला तामाङ तेस्रो भइन्। एक विदेशी सहित जम्मा 6 जना यो प्रतियोगितामा दौडेका थिए।
शिवराम श्रेष्ठले एमेच्योर छँदै 12 वर्ष अघि नेपाली व्यावसायिक गोल्फको चर्चित प्रतियोगिता वेस्टर्न ओपनको उपाधि जितेका थिए। उनले प्रो टर्न भए लगत्तै सन् 2007मा CMS ओपनको ट्रफी पनि कब्जा गरेका थिए। उनले नेपालकै सबैभन्दा प्रतिष्ठित सूर्य नेपाल मास्टर पनि 3 वर्ष अघि जितेका थिए, जुन PGTI professional golf tour of इन्डियाको प्रतियोगिता पनि हो। सन् 2015सम्म PGTIमा नियमित खेल्दै आएका उनको निम्ति घरेलु कोर्समा उपाधि जित्नु सामान्य भइसकेको छ। नेपाली गोल्फकै सर्वाधिक सफल यी प्रोले शुक्रबार सूर्य नेपाल च्यालेन्जको उपाधि पनि जिते र यो उनको 32औं उपाधि रहेको छ।
नेपाली गोल्फमा एक छत्र राज गर्दैछन् शिवराम श्रेष्ठ। अब पनि हामी जान्छौँ फुटबलको ऱ्याङ्किङतर्फ। फिफा वरीयतामा नेपाल अघिल्लो महिनाभन्दा 6 स्थान माथि उक्लेको छ। Congratulations to all of us. फिफाले जनवरी महिनाको लागि जारी गरेको वरीयतामा नेपाल 6 स्थान फड्को मार्दै 175औं स्थानमा उक्लेको हो। सन् 2016को डिसेम्बरमा नेपाल 181औं स्थानमा थियो। यसपालिको वरीयतामा नेपालले दक्षिण एसियाको भुटानलाई एक स्थानले पछि पारेको छ भने दक्षिण एसियामा भारत र मालदिप्स पछि तेस्रो स्थानमा छ। एक स्थान सुधार गरेको भुटान 176औं स्थानमा छ। विश्व वरीयतामा अर्जेन्टिना शीर्ष स्थानमा कायमै छ भने जर्मनी पनि दोस्रो स्थानमा नै छ।
एसियाली फुटबल महासंघ एएफपीले एसिया कप छनौटमा सहभागी हुने टिमको शनिबार वरीयता निकालेको छ। कुल 24 टिम सहभागी रहेकोमा नेपाललाई 22औं वरीयता प्राप्त भएको छ। नेपाल पछाडि भुटान र मकाउ छन्। ड्र जनवरी 23मा आबुधाबीमा निकालिनेछ।
छनौट खेल्ने देशमध्ये वरीयताका आधारमा क्रमशः Jordan, Oman, Philippines, Bahrain, Kyrgyzstan, उत्तर Korea, Bharat, Palestine, Tajikistan, Vietnam, Hong Kong, Turkmenistan, Maldives, Lebanon, Yemen, Afghanistan, Chinese Taipei, Myanmar, Malaysia, Singapore र क्याम्बोडिया छन्।
6 समूहमा विभाजन गरेर लिग चरणका खेल खेलाइनेछ। प्रत्येक टिमले होम एन्ड अवेका आधारमा खेल्नेछन्। ड्रका लागि व्यवस्था हुने पट डीमा नेपाल, भुटान, मकाउसँगै मलेसिया, सिङ्गापुर र कम्बोडिया छन्। लिग चरणको खेलपछि समूहको शीर्ष 2 स्थानमा रहने टिम युएईमा हुने प्रतियोगितामा छनौट हुनेछन्।
यो सँगै हामी आएका छौँ अन्त्यतर्फ। पहिलो हाफको don't worry about that. Next हाफमा हामी कुराकानी गर्नेछौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटको। Stay tuned to Radio Kantipur for more of that.
Welcome back on the second half of Sports World र सुन्दै हुनुहुन्छ अलिसा र आशिषको साथमा रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। यो दोस्रो भागमा आज हामी जानेछौँ अस्ट्रेलियाको ब्रिस्बेन र मेलबर्नमा,
We shall make a stop in our neighboring country, India.
साथै युरोपका विभिन्न स्थानहरूको टुर गराउनेछौँ।
This is Sports World International. हामी हाम्रो यात्रा थालनी गरौँ युरोपबाट। स्पेनिस लालिगा, जहाँ यो सिजन लिगमा कडा प्रतिस्पर्धा चलिरहेको छ, जहाँ बार्सेलोना जस्तो टोलीलाई जित निकाल्न पहिले जस्तो सजिलो छैन, जहाँ रियल मड्रिडले 40 खेल अपराजित रही बार्सेलोनाले बनाएको 39 खेलको अपराजित यात्राको क्लब रेकर्ड तोडेको छ भने यो रेकर्डलाई 41 खेलमा लाने मौका पनि गुमाएको छ।
लिग तालिकाको शीर्ष स्थानमा रहेको रियल मड्रिडले आफ्नो अपराजित यात्रा 40 खेलमा टुङ्ग्याएको छ। स्पेनिस लालिगा अन्तर्गत आइतबार राति भएको खेलमा रियल मड्रिड सेभियासँग 2-1ले पराजित भयो। सेभियाको मैदानमा भएको खेलमा पहिलो हाफमा गोलरहित बराबरीमा रोकिए पनि 67औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै क्रिस्टियानो रोनाल्डोले रियल मड्रिडलाई अग्रता दिलाए। तर खेल सकिन 5 मिनट बाँकी हुँदा रामोसले आफ्नो पूर्व क्लबका लागि आत्मघाती गोल गरे। इन्जुरी समयमा जावोटिकले गोल गर्दै सेभियालाई जित दिलाए। गएको अप्रेल 6 यता रियल मड्रिडको यो पहिलो हार रहेको छ।
यसअघि 40औं खेल जिती बार्सेलोनाको रेकर्ड तोड्न रियल मड्रिडले सेभियासँग नै कोपा डेल रेको प्री क्वार्टर फाइनलमा 3-3 को बराबरी गरेको थियो। जितसँगै सेभिया 18 खेलबाट 39 अङ्कसहित बार्सेलोनालाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको रियल मड्रिड 40 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। आफ्नो पछिल्लो खेलमा लास पामासलाई 5-0 गोल अन्तरले पराजित गरे तापनि बार्सेलोना तेस्रो स्थानमा झरेको छ। बार्सेलोनाको 18 खेलबाट 38 अङ्क छ। त्यस्तै बार्सेलोनाले कोपा डेल रेको प्री क्वार्टर फाइनल खेलको दोस्रो लेगमा एथलेटिको बिलबाओलाई 3-1 ले हराउँदै समग्रमा 4-3 ले क्वार्टर फाइनलमा आफ्नो स्थान बनाएको छ। पहिलो लेग बार्सेलोनाले 2-1 ले हारेको थियो। पहिलो लेग हारेपछि दोस्रो लेग जित्नै पर्ने दबाव रहेको भन्दै बार्सेलोनाका कोच र खेलाडी कोही पनि स्विजरल्यान्डको जुरिकमा सम्पन्न फिफा वर्ष उत्कृष्ट खेलाडी घोषणा गर्ने समारोहमा उपस्थित थिएनन्, जुन पुरुषतर्फ क्रिस्टियानो रोनाल्डोले जितेका थिए। It seems it was all worth it.
Anyways, talking about the event in particular, the best भनी नामाकरण गरिएको महिलातर्फको ट्रफी अमेरिकन खेलाडी कार्ली लोइडले जितिन् भने पुरुषतर्फको उत्कृष्ट कोचको उपाधि गत सिजन लेस्टरलाई प्रिमियर लिग जिताएका क्लडियो रानिएरीले जिते। महिलातर्फको सोही उपाधि जर्मन कोच सिल्भिया नेडले जितिन् र वर्षको उत्कृष्ट गोल गर्नेलाई प्रदान गरिने पुरस्कार फिफा पुस्कास अवार्ड पहिलोपल्ट मलेसियन खेलाडी मोहम्मद फ्रेज सुब्रीको फ्री किकलाई दिइयो। FIFA fair play award Atletico नेसियोनललाई दिइयो, जसले फाइनलका प्रतिस्पर्धी च्यापेकोएन्सी चढेको प्लेन क्र्यास भएपछि उक्त फाइनल सोही टोलीको नाममा गरेको थियो।
यो पटकको फिफा वर्ल्ड 11 को घोषणा भइसकेको छ, जसमा 5 खेलाडी रियल मड्रिडका छन्, 3 खेलाडी बार्सिलोनाका, 2 खेलाडी बायर्न म्युनिकका र एक पूर्व बार्सिलोना खेलाडी डानी अल्भेस छन्। डानी अल्भेस बाहेक टिममा Manuel Neuer, Gerard Pique, Sergio Ramos, Marcelo, Luka Modric, Toni Kroos, Arjen Robben, Lionel Messi, Luis Suarez र क्रिस्टियानो रोनाल्डो रहेका छन्।
स्पेनबाट हामी लागौं इङ्ल्यान्डतर्फ, जहाँ यो हप्ता मर्सीसाइड भर्सेस म्यान्चेस्टरमा भिडेका थिए एभर्टन र म्यान्चेस्टर सिटी भने लिभरपुल र म्यान्चेस्टर युनाइटेड।
हिजो भएको पहिलो खेलमा एभर्टनले म्यान्चेस्टर सिटीलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। पहिले बार्सिलोनामा सँगै खेलेका रोनाल्ड कोमन र पेप गार्डियोला यो सिजन 3 पटक भिडेकोमा दुवै टोलीले एक एक खेल जितेका छन् भने एक खेल बराबरीमा टुङ्गिएको थियो। तर हिजो 4-0 हराउँदा प्रिमियर लिगमा रोनाल्ड कोमनले गार्डियोलामाथि सबैभन्दा ठूलो जित दर्ता गरेका हुन्। एभर्टनका लागि रोमेलो लुकाकुले पहिलो हाफको पहिलो प्रयासमा गोल गरेका थिए भने केभिन मिरालास, टम डेभिस र लुकमनले दोस्रो हाफमा एक एक गोल गरेका थिए। That was part 1 of Merseyside versus Manchester.
Part 2 मा लिभरपुल र म्यान्चेस्टर युनाइटेडले बराबरी खेलेका छन्। लिभरपुल र म्यान्चेस्टर युनाइटेडले 1-1 को बराबरी खेलेका हुन्। युनाइटेडको मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा 27औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै जेम्स मिल्नरले लिभरपुललाई सुरुवाती अग्रता दिलाए। पहिलो हाफमा 1-0ले पछि परेको युनाइटेडका लागि खेल सकिन 6 मिनट बाँकी हुँदा ज्लाटान इब्रानोभिचले बराबरी गोल फर्काए। पहिलो हाफमा युनाइटेडका लागि इब्रानोभिच र हेनरिक मिक्टारियनले गरेको प्रहार लिभरपुलका गोलरक्षक सिमोन मिन्योलेले जोगाए। लिभरपुलका लागि सिमोन नै नायक बने। बराबरीपछि तेस्रो स्थानमा उक्लिएको लिभरपुलको 21 खेलबाट 45 अङ्क भएको छ र शीर्ष स्थानको चेल्सीभन्दा 7 अङ्कले पछि छ। छैटौं स्थानको युनाइटेडको 40 अङ्क रहेको छ।
हारे पनि म्यान्चेस्टर सिटी 42 अङ्कसहित लिगको पाँचौं स्थानमा छ। यस्तै शनिबारका खेलहरूका कुरा गरौँ। आर्सेनलले शनिबार राति भएको खेलमा शानदार जित दर्ता गरेको छ। आर्सेनलले स्वान्जी सिटीलाई उसकै मैदानमा 4-0ले हराएको हो। आर्सेनललाई जिताउन ओलिभिए जिरू र एलेक्सिस सान्चेजले एक एक गोल गरे। त्यस्तै स्वान्जीका कर्क र नोटनले आत्मघाती गोल गरेका थिए। जितपछि तेस्रो स्थानमा उक्लिएको आर्सेनलको 21 खेलबाट 44 अङ्क छ।
Yes, come on. यो सिजनका सर्वाधिक गोलकर्ता डिएगो कोस्टा बिना खेलेको चेल्सीले इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शनिबार राति भएको खेलमा साबिक विजेता लेस्टर सिटीलाई पराजित गरेको छ। चेल्सीले लेस्टरलाई उसैको घरेलु मैदानमा 3-0ले हराउँदै 7 अङ्कको अग्रता कायम गरेको छ। चेल्सीलाई जिताउन मार्कोस अलोन्सोले 2 तथा पेड्रोले 1 गोल गरे। फिटनेसको विषयमा फिटनेस प्रशिक्षक र मुख्य प्रशिक्षकसँग भएको विवादका कारण यो खेलमा कोस्टा खेलेका थिएनन्। खेलमा लेस्टर सिटीले केही मौका बनाए पनि गोल भने गर्न सकेन। जितपछि शीर्ष स्थानको चेल्सीको 21 खेलबाट 52 अङ्क भएको छ।
ह्यारी केनको ह्याट्रिकको मद्दतमा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत शनिबार राति भएको खेलमा जित निकाल्दै टटनह्याम दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदानमा भएको खेलमा टटनह्यामले वेस्ट ब्रमलाई 4-0ले हराएको हो। 12औं मिनटमा केनले गोल गर्दै टटनह्यामलाई सुरुवाती अग्रता दिलाएका थिए। 26औं मिनटमा वेस्ट ब्रमका ग्यारेथ मकाउलीले आत्मघाती गोल गरेपछि टटनह्यामले पहिलो हाफ 2-0को अग्रतामा सकायो। 77औं र 82औं मिनटमा गोल गर्दै केनले ह्याट्रिक पूरा गर्दै टटनह्यामलाई 4-0को जित दिलाए। जितपछि दोस्रो स्थानमा उक्लिएको टोटनह्यामको 21 खेलबाट 45 अङ्क भएको छ।
अस्ट्रेलिया र पाकिस्तान बीचको 5 एक दिवसीय श्रृङ्खलाका दुई खेल भएका छन्, जस अन्तर्गत दुई टोलीले 1-1 खेल जित्दै सिरिज 1-1 को बराबरीमा रोकेको छ। पहिलो एक दिवसीय ब्रिस्बेनमा भएको थियो, जसमा पाकिस्तानी बलरहरूले कसिलो बलिङ गर्दै अस्ट्रेलियाली टप अर्डरलाई धराशायी बनाएको थियो। तर मिडल अर्डरका ब्याट्सम्यान द्वय ग्लेन म्याक्सवेल र म्याथ्यू वेडको सम्हालिएको प्रदर्शनीपछि अस्ट्रेलियाले 268को सम्मानजनक टोटल बनाउन सकेको थियो। ग्लेन म्याक्सवेलले 60 रन जोडेका थिए भने म्याथ्यू वेडले ओडिआई करियरको पहिलो शतक बनाएका थिए।
जवाफी ब्याटिङमा आएको पाकिस्तानका ब्याट्सम्यानहरूले पनि अस्ट्रेलियन बलरहरूको कसिलो बलिङमा राम्रो प्रदर्शन गर्न सकेनन् र 42.4 ओभरमा 176 रनमा अल आउट भए। फलस्वरूप अस्ट्रेलियाले पहिलो ओडिआई 92 रनले जित्यो। दोस्रो ओडिआईमा पनि पहिले ब्याटिङमा उत्रेको अस्ट्रेलियालाई पाकिस्तानी बलरहरूले दबावमा राखे। स्लो बलिङ अट्याक राम्रो साबित भएको यस खेलमा अस्ट्रेलियन क्याप्टन स्टिभन स्मिथले 60 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। यो खेलमा पनि अस्ट्रेलियन टप अर्डरले राम्रो प्रदर्शन गर्न सकेन, जसकारण 48.2 ओभरमा अल आउट हुँदै अस्ट्रेलियाले 220 रनको टोटल बनायो।
निकै कम टार्गेट पाएको पाकिस्तानी टोलीले कप्तान मोहम्मद हफिजको 72 रन मिडल अर्डरमा फिर्ता आएका सोएब मलिकको अभिजित 42 रनको मद्दतमा 47.4 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य प्राप्त गर्यो र सिरिज 1-1 को बराबरीमा ल्यायो। अस्ट्रेलियालाई पाकिस्तानले उसकै मैदानमा 12 वर्षपछि हराएको, जसका कारण तेस्रो ओडिआईमा उच्च मनोबलका साथ मैदानमा उत्रनेछ पाकिस्तान। यी दुई बीचको तेस्रो ओडिआई पर्थको वाकामा बिहिबार हुनेछ। खेल नेपाली समयअनुसार बिहान 9:05मा सुरु हुनेछ।
यो सँगै स्पोर्ट्स वर्ल्डबाट हामीले बिदा माग्ने बेला भइसकेको छ, तर जानुभन्दा पहिले इन्डिया र इङ्ल्यान्ड बीचको 3 ओडिआई श्रृङ्खलाको हिजो भएको पहिलो खेलको कुरा गरौँ। What a game of cricket it was. इङ्ल्यान्डले toss हारी पहिले ब्याटिङको निम्तो पाएको थियो। विस्फोटक ब्याटिङको नमुना प्रस्तुत गर्दै इङ्ल्यान्डले 350 रनको टोटल बनायो, जसमा जेसन रोयको 73, जो रुटको 78 र बेन स्टोक्सको 62 रन सामेल थियो। And England must have thought that would be enough to win the game. Not just England, even the Indian cricket fans were quiet in the stadium. But guess what? England lost.
नवनियुक्त कप्तान विराट कोहली पर्मानेन्ट कप्तानको रूपमा आफ्नो पहिलो खेल हार्ने सुरमा थिएनन्। The captain led from the front with the highest score of 122 and उनलाई साथ दिए केदार जाधवले 120 रन बनाउँदै। हार्दिक पाण्डेले पनि आफ्नो पार्ट खेले 40 रन बनाउँदै र फलस्वरूप भारतले 351को टार्गेट 11 बल बाँकी छँदा नै 7 विकेटको नोक्सानीमा भेटायो। यी दुई बीचको दोस्रो ओडिआई बिहिबार नेपाली समयअनुसार दिउँसो 1:45 बजेबाट सुरु हुनेछ।
So if you are a cricket fan, Thursday is the day to remember. Australia versus Pakistan, third ODI and second ODI between India and England. यसको बारेमा पनि हामी बताउने नै छौँ नेक्स्ट एपिसोडमा, which will be next Monday at 6 p.m.
Very, very true. So on that note, it's time for us to sign off. Take care.
Bye bye.